गुलसन झाले 5 विकेट लिनुका साथै आक्रामक अर्धशतक प्रहार गर्दै शानदार अलराउन्डर प्रदर्शन गरे पनि नेपाल आईसीसी विश्वकप लिग 2 मा ओमानसँग 1 विकेटले पराजित भएको छ। 221 रनको लक्ष्य पन्छ्याएको ओमानले 49.5 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओमानलाई अन्तिम 6 बलमा जितको लागि 8 रन चाहिएको थियो। सोमपालको पहिलो बलमा कलिमुल्लाहले 1 रन बटुले। दोस्रो बलमा साकिल अहमदको ब्याटबाट एज लागेर विकेटकिपरकै छेउबाट चौका गएको थियो। तेस्रो बल सोमपालले डट राखेका थिए। चौथो बलमा 1 रन बटुले। त्यसपछि 2 बलमा 2 रन चाहिएको थियो। पाँचौं बलमा खलिमुल्लाहले चौका हान्दै ओमानलाई रोमाञ्चक जित दिलाए। साकिल 17 र कलिमुल्लाह 6 रनमा not out रहे। ओमानका जितेन्द्र सिंहले 49 बलमा 3 चौका र 1 छक्कासहित सर्वाधिक 41 रन बनाए। कश्यप प्रजापतिले 52 बलमा 4 चौकासहित 36 रनको योगदान दिए। ओमानलाई ओपनर कश्यप प्रजापति र जतिन्द्र सिंहले 16.1 ओभरमा 75 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिए। सन्दीपले जतिन्द्रलाई एलबीडब्ल्यूमा आउट गर्दै नेपाललाई पहिलो सफलता दिलाए। 20औं ओभरको दोस्रो बलमा आरिफ शेखले आसिफ शेखबाट कश्यपलाई क्याच आउट गराए। नेपाललाई खेलमा फर्किने संकेत दिए। कप्तान अकिब इलियास 33 बलमा 5 चौकासहित 29 रनमा गुलसन झाको बलमा करण केसीबाट क्याच आउट भएपछि ओमान 24.3 ओभरमा 113मा 3 को क्षतिमा खेलिरहेको थियो। गुलसन झाको बलमा आयान खान 9 रनमा क्याच आउट भए। तीव्र गतिका बलर करण केसीको 34औं ओभरको पहिलो बलमा प्रतीक अथवले 36 रनमा विकेटकिपर अर्जुन साउदबाट क्याच आउट भए। करणले नगरे पनि विकेटकिपरको अपिलमा उनी आउट भएका थिए। करणको अर्को ओभरमा खराब सट खेल्दै खालिद कैल 17 रनमा सोमपालबाट क्याच आउट भए। त्यसपछि ओमानको इनिङ सोएब खानले सम्हालेका थिए। गुलसनको बलमा एस लागेर अर्जुन साउदबाट सोएब 26 रनमा क्याच आउट हुँदा ओमान 41.3 ओभरमा 189 रनमा 7 विकेटको क्षतिमा खेलिरहेको थियो। त्यसपछि बलर हुँदा नेपालको जित सम्भावना ह्वात्तै बढेको थियो। जय ओडेरालाई करण केसीबाट क्याच आउट गराउँदै गुलसनले आफ्नो अन्तर्राष्ट्रिय करियरमा पहिलो पटक 5 विकेट पूरा गरे। गुलसनले 10 ओभरमा 2 मेडिनसहित 47 रन खर्चेर 5 विकेट लिए। करण केसीले 10 ओभरमा 27 रन खर्चेर 2 विकेट लिए। सन्दीप लामिछानेले 10 ओभरमा 44 रन खर्चेर 1 विकेट लिए। आरिफ शेखले 6 ओभरमा 18 रन खर्चेर 1 विकेट लिए। त्यसअघि किङ्स सिटीमा मपल लिप नर्थ वेस्ट क्रिकेट ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 72 बलमा 2 चौका र 4 छक्कासहित सर्वाधिक 60 रनको इनिङ खेलेका थिए। तल्लो क्रमका गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। जसक्रममा उनले 46औं ओभरमा ओमानका कप्तान अकिब इलियासलाई समान 2 चौका र छक्कासहित 23 रन प्रहार गरेका थिए। एक समय 13.1 ओभरमा 31मा 3 विकेटको अवस्थामा पुगेको नेपाललाई चौथो विकेटका लागि रोहित र आरिफ शेखले 83 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। आरिफ शेख 88 बलमा 1 चौकासहित 35 रनमा आउट भए। ओपनर अर्जुन साउद 5, भीम सार्की, आरिफ शेख 11 11 तथा अनिल शाह 3 रनमा आउट भए।
सोमपाल कामीले 8 बलमा 2 छक्कासहित 20, सन्दीप लामिछानेले 15 बलमा 11 रन जोडे। ओमानका कलिमुल्लाह, फयाज बट, आकिब इलियासले 2-2 विकेट लिए। सकिल अहमद र सोएब खानले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले पराजित भएको थियो। नेपालले अब आइतबार क्यानाडा र मंगलबार ओमानसँग खेल्नेछ। नेदरल्यान्ड्स 8 खेलमा 6मा जित र 2मा हारसहित 12 अङ्कका साथ शीर्ष स्थानमा छ। क्यानाडा 9 खेलमा 5मा जितसहित 10 अङ्कका साथ दोस्रो स्थानमा छ। युए 4 खेलमा अङ्कविहीन हुँदै पुछारमा छ। नेपाल 6 खेलमा 1मा जितसहित 2 अङ्कका साथ सातौं स्थानमा छ। 8 टोली सहभागी लिग 2 का शीर्ष 4 टोलीले 2027 को एकदिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछन्।